मैले अस्ति पनि नेपाली भाषामै भनेको थिएँ नि, होइन? बुझ्ने गरी, सबैले बुझ्ने गरी। मेरो भिडियोमा मेरो बुढाको, मेरो परिवारको अनि मेरो छोराछोरीको क्या हो, यति तिनजनाको बारेमा चाहिँ कसैले केही बोल्यो लेख्यो भने चाहिँ म चाहिँ चुप्प लाग्दिनँ है। बरु मैले बनाएको भिडियो मलाई नै मात्रै भन्नु लेख्नु, त्यो म रिप्लाई दिउँला नदिउँला, सहुँला, चुप्प लागेर बसौँला, त्यो मेरो कुरा हो होइन। तर जुन मेरो बुढोमाथि आउँछ, मेरो छोराछोरीमाथि, मेरो परिवारमाथि आउँछ भने त्यो मबाट बस्न सक्दैन होइन। यो अब यो रेणुकीको मेसेज हेर्नु त, यहाँ के लेखेको यो के लेखेको यो? रामचन्द्रको ता घाँटी छोटो ज्यान मोटो अरे। अनि मेरो बुढोको घाँटी छोटो रहेछ त, तिम्रो लामो रहेछ त, चार भित्ताको ल्याएर काटेर गाँसेर लगाइदेऊ न। अनि मेरो बुढोको घाँटी मोटो भए पनि छोटो भए पनि, भए पनि नभए पनि के तिमीले बिहे गर्नुपर्ने होइन होला त? हामी त बुढाबुढी भइसक्यो त, धेरै वर्ष भइसक्यो त, तिमीलाई के को चिन्ता? आइनो न साइनो जेठी सासू होइन, के को चिन्ता हौ तिमीलाई चाहिँ? गर कमेन्ट अझ हाँसे कि फेरि पो त, फेरि होइन हाँसेकै छ है। अर्काको शरीरमाथि मजाक बनाउने, मजाक उडाउने, हँ? अनि तिमीहरू नि राम्रा सुन्दर जोडी छौ त, फोटो हाले भइहाल्यो त। अनि प्रोफाइलमै घुम्नै छिर्दा घुस्नै पर्यो त, कस्तो थुतुनो भएकोले चाहिँ मेरो बुढोलाई यत्रो कमेन्ट गर्ने आँट गरिन् भनेर यसो घुसेको त छैन त। अनि हेरिसक्नै छैनौ तिमीहरू बुढाबुढी, हाले त भइहाल्यो त। अर्काको शरीरमाथि अर्काको रूपमाथि किन यसरी कमेन्ट लेख्ने हो? भातै खान्छौ भने त दिमाग त छ होला त, अलिअलि त दिमाग छ कि छैन? हँ? आमामामा कस्तो सरम। अनि त्यहाँ आएर फेरि 14-15 जनाले बुढोले हाल्नुभएको भिडियोमा है, हिजो हाल्नुभएको रहेछ कि हामी बुढाबुढीको फोटो हो, त्यहाँ आएर कस्तो छोरी मान्छेहरूले नि धेरै कति कमेन्ट गरेको क्या, कस्तो नराम्रो रहेछ अरे बाउ छोरी जस्तो र। अनि जेसुकै भए पनि हामी श्रीमान श्रीमती खुसी छौँ त, वर्षौँ वर्ष भइसक्यो त। तिमीहरूले मेरो बुढोसँग आउनु पर्दैन अब होइन, तिमीहरूले मेरो बुढोको भात खुवाइदिनु पर्दैन, बुढोको हेरचाह गर्नु पर्दैन, चुठाउनु पर्दैन त, अनि के पाल्नु पर्दैन त? अनि तिमीहरूलाई चिन्ता चाहिँ किन? मेरो बुढो मोटो भए पनि घाँटी छोटै भए पनि तिमीहरूलाई चाहिँ दुखेको किन टाउको क्या? सरम छैन हौ अलिकति? मान्छेको दिमाग के सोच्ने, यो त भगवान्ले दिएको सुन्दर उपहार पो हो त हामी मानिस शरीर भनेको होइन। बरु बानी बेहोरालाई भनौँ न, यो कस्तो नराम्रो बानी रहेछ अथवा राम्रो बानी रहेछ भने त्यो आफूले ल्याउने कुरा हुन् क्या। यी बानी बेहोरा भनेका चाहिँ, आचरण भनेका चाहिँ होइन, आफूले ढाल्ने कुरा हुन्। यो रूप भनेको त भगवान्ले दिएको सुन्दर उपहार वरदानमाथि पनि यसरी अम्ला उठाउने, यसरी क्वेसन गर्ने, तिमीले जान्ने हँ? रेणुकी भन्दा कस्तो लाग्छ? मिठो सुनिन्छ? कस्तो सुनिन्छ? मैले कमेन्ट यसरी अगाडि ल्याएर चाहिँ बोल्नु नपरोस् है, राम्रो लाग्दैन। फेरि हाम्रै दिदीबहिनीहरूलाई भन्छु क्या म चाहिँ कति धेरै क्या, दिदीबहिनीलाई चाहिँ कस्तो भन्नु परेको हौ, कस्तो दिमाग चाहिँ हुन्छ कि हुँदैन भनेको हौ। कसैले छोराछोरीमा एक तेरो छोराछोरी त कति नराम्रा अथवा तेरो बुढी कति नराम्री, तेरो बुढा कति, यस्तो कुरा बोल्ने कुरा हुन्, भन्ने कुरा हुन्। राम्रो त सबैलाई राम्रै मनपर्छ नि। आफूले बनाइ बनाइ बनाउने भए त सलमान खान ऐश्वर्या राय जस्तै कुदी कुदी बनाएर जन्माइन्थ्यो नि। अब के गर्नु, भगवान्ले दिएका उपहार स्वीकार्नुपर्छ पर्दैन? मैले स्वीकारेको छु मेरो आत्माबाट। ए रेणुकी म यहाँ के गर्नु अब, मेरो बुढो जस्तो त नि तिमीले त यो जुनी त होइन कुनै जुनीमा नि पाउँदैनौ हौ, भेट्दैनौ। के कमेन्ट गरे कि आएर फेरि च्वास्सा लाएर म त रिस उठेर आइरहेछ बिहान बिहान फेरि। एक त त्यसै कति थोकको तनाव हुन्छ, तीमाथि लेखेको हेर न फेरि यहाँ लेखेको राम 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 दिमाग हेर। त्यो गएर त्यो मेरो बुढोको प्रोफाइलबाट त्यो कमेन्ट हटाउँछौ कि हटाउँदैनौ है, मलाई रिस उठ्छ नि फेरि। काम गर्ने मान्छेलाई त्यस्तो कमेन्ट लेखेपछि काम गर्न मन लाग्छ? रिस उठ्छ कि रिस उठ्दैन? हँ? त्यो कमेन्ट गरेर थपक्क डिलिट गरिहाल त मेरो बुढोको प्रोफाइलबाट गएर सिधा अगाडि हाँसेर यत्रो दाँत देखाएर तिर दारा देखाएर त्यो कमेन्ट चाहिँ नहानिरख है, मैले भनिदिएको छु। जस्तो सुकै भए पनि मेरो श्रीमान हो, म खुसी छु, हामी खुसी छौँ। तिमीहरूलाई दर्शाइराख्नुपर्छ? डाँडाले मरेका हो आरिसीहरू। अनि त लेख्ने त भइहाल्यो नि, गर्न सक्ने केही होइन, गर्न सक्ने केही होइन। तिमीहरूकै ज्यान बनाएर बस, अरूको ज्यानमाथि अम्ला नउठाऊ है। भुँडी ठुलो अरे, अनि मेरो बुढोको भुँडी तिमीहरूले बोक्दिनु परे होइन त? कति नराम्रो अरे उनीहरूले। अझै तिमीहरूको फेरि सात पुस्ताको नरन गर्नु नपरोस्, अलि विचार पुर्याएर कमेन्ट गरौँ, अलि विचार पुर्याएर बोलौँ है त। सामाजिक सञ्जालमा हालेपछि त पचाउनु पर्छ त, पचाइँदैन, नराम्रो कुरा पचाइँदैन, राम्रो कुरा लिइन्छ, राम्रो कुरा मात्रै पचाइन्छ। गाली त खाइन्छ त नि, म खान्न नि त। नराम्रो छ र त्यहाँ खानालाई, नराम्रो बोलेको गरेको भए पो गाली पनि खानु अरे पचाउनु अरे, नचाहिने लेखेर जाने। त्यो कमेन्ट डिलिट गर है, गर रेणुका, रेणुकी काकी हो कि आन्टी हो कि।